भारतीय गोर्खा परिसङ्घ कालेबुङ क्षेत्रीय समितीको आयोजनामा आज देउसी भैलेनी कार्यक्रमको आयोजना गरिएको थियो। गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजित उक्त कार्यक्रममा परिसंघको जोन 2 का सभापति आशा लामा मुख्य अतिथि रहेकी थिइन्। कार्यक्रममा देउसी भैलेनी प्रस्तुत गरिएको थियो भने कार्यक्रमबारे चन्द्रकला राईले जानकारी दिएकी छन्।
आजको कार्यक्रम जुन चाहिँ देउसी भैलो कार्यक्रम राखिएको कारण चाहिँ विशेष गरिकन आफ्नो जाति संस्कृतिलाई जोगाइराख्नुको लागि त्यसकारणले गरिएको हो। अनि यो भैली देउसी कार्यक्रम चाहिँ हाम्रो भारतीय गोर्खा महिला परिसङ्घले गरिएको हो। अनि अहिले हराइरहेको संस्कृति जुन चाहिँ देउसीको भैलेको संस्कृति हराइरहेको छ, हाम्रो नेपालीको संस्कृति, यसलाई अझ अब रिभाइभ गर्नुको लागि, अब फेरि यसलाई जिउँदो बनाउनुको लागि हामी लागि परेको छौँ। त्यसैले गर्दाखेरि प्रत्येक वर्ष नै हामी चाहिँ यो भैलो कार्यक्रम गर्छौँ, सो that यो कुरा चाहिँ हामीले नानीहरूले पनि जानोस्, यो हराएर नजाओस् भनिकन चाहिँ हामीले यो भैलो कार्यक्रम वर्षेनी नै गर्छौँ। यो पल्टसँग हामीले दुईपल्ट भयो। अनि यसरी नै हामीले यो उद्देश्य राखेर देउसी भैलो आफ्नो संस्कृति जातिलाई जोगाइराख्ने हेतुले हामीले यो कार्यक्रम गरेका हौँ।